20औं प्रेस स्वतन्त्रता दिवसको अवसरमा मानव अधिकार तथा शान्ति समाज दाङ शाखाले प्रेस स्वतन्त्रता र व्यावसायिक नैतिकता विषयमा अन्तर्क्रिया कार्यक्रम गरेको छ। शान्ति समाजका सभापति नवीन पोखरेलको अध्यक्षतामा तथा नेपाल पत्रकार महासंघ दाङका उपाध्यक्ष सन्तोष सुवेदीको प्रमुख अतिथ्यतामा तुलसीपुरको रिपोर्ट क्लब्समा बुधबार बिहान अन्तर्क्रिया भएको थियो। उक्त अवसरमा बोल्दै प्रमुख अतिथि सुवेदीले प्रेस स्वतन्त्रमा प्रेस सम्बन्धी मात्रै जोडिएको विषय नभएर स्वतन्त्रतासँगै प्रेससँग सवाल राख्ने नागरिकहरूको बीचमा राख्ने अधिकारसँग जोडिएको विषय भएको बताउनुभयो। प्रेसले नागरिकको विचार राख्ने अधिकारसँग जोडिने भएकोले पनि मानव अधिकारका सवालमा आवाज उठाउँदै आएका विभिन्न संघ संस्थासँगको सहकार्यमा लोकतन्त्रको बारेमा आवाज उठाउँदै आएको बताए। साथै उनले विभिन्न किसिमका लोकतान्त्रिकका आन्दोलनमा संचार माध्यम र लोकतन्त्रमाथि हस्तक्षेप गर्ने विरुद्धमा पनि आवाज उठाएको बताए। कार्यक्रममा वरिष्ठ पत्रकार टीकाराम रेग्मीले अहिले समयमा पत्रकारहरूको अवस्था दयनीय भएको बताउँदै त्यसमा पत्रकार महिलाले अझ बढी समस्या भोग्नु परेको बताए। साथै उनले पत्रकारहरू नैतिकवान र चरित्रवान भएर काम गर्नुपर्ने बताए। मानव अधिकार तथा शान्ति समाजका निवर्तमान केन्द्रीय वरिष्ठ उपसभापति सुशील बस्नेतले पत्रकार संघले पत्रकारहरूको जीविकोपार्जनका लागि काम गर्न आवश्यक रहेको बताउनुभयो। पत्रकारिता स्वच्छ हुन आवश्यक रहेको बताउँदै पत्रकारले राजनीतिभन्दा आफ्नो पेसालाई महत्व दिनुपर्ने बताए। त्यसैगरी नेपाल प्रेस युनियनका केन्द्रीय सदस्य अञ्जना चौधरीले पत्रकारहरू अहिले पनि डर त्रासमा बस्नुपर्ने अवस्था रहेको बताइन्। कार्यक्रममा प्रेस युनियनका कावा अध्यक्ष नारायण खड्काले पत्रकार स्वतन्त्र भएर काम गर्नुपर्ने बताए। कार्यक्रममा नेपाल पत्रकार महासंघका कोषा अध्यक्ष शरद रेग्मी, शान्ति समाज दाङका निवर्तमान सभापति तुलसीराम सुनार, राप्ती बहिरा संघका निर्देशक प्रतिमा शर्मा, नेपाल पत्रकार महासंघ दाङका सदस्य दीपक बोहरा, पत्रकार निरला अर्याल लगायतले बोलेका थिए। शान्ति समाज सदस्य उमा भण्डारीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको केन्द्रीय सचिव निर्मल नेपालीले कार्यक्रम प्रस्तुत गरेका थिए भने कार्यक्रमको सहजीकरण जिल्ला सचिव अमृत काजी शर्माले गर्नुभएको थियो। लुम्बिनी प्रदेशको पहिलो हिउँदे अधिवेशन अन्त्य भएको छ। मंगलबार मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले विश्वासको मत लिएसँगै लुम्बिनी प्रदेश सभाको हिउँदे अधिवेशन अन्त्य भएको हो। बुटवल स्थित प्रदेश प्रमुखको कार्यालय मंगलबार नै विज्ञप्ति जारी गर्दै हिउँदे अधिवेशन अन्त्य भएको जनाएको छ। संविधानको धारा 183 को उपधारा 920 बमोजिम वैशाख 19 गते गएराति 12 बजेदेखि प्रदेश सभाको हिउँदे अधिवेशन अन्त्य भएको कार्यालयका सचिव प्रहात पोखरेलले जानकारी दिनुभयो। 10औं बैठक बसेको लुम्बिनी प्रदेश सभामा यसबीच दुई पटक सरकार परिवर्तन भएका छन्। दाङमा जुवा तास खेलिरहेको अवस्थामा 7 जना पक्राउ परेका छन्। घोराही उपमहानगरपालिका 18 नवलपुर स्थित शिवजाली होटल एन्ड लजमा जुवा तास खेलिरहेको अवस्थामा सोही उपमहानगरपालिका 17 बस्ने 46 वर्षीय माधव गैरे सहित 7 जनालाई मंगलबार राति प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा वडा प्रहरी कार्यालय घोराहीबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 92,270 रुपियाँ र एक बुक तास सहित फेला पारी पक्राउ गरेको हो। दङ्गीशरण गाउँपालिका 3 को माया खोलाका स्थानीयको लामो प्रयास र समयपछि बत्ती बाल्न पाएका छन्। जहाँ पोल गाडियो 12 वर्षसम्म विद्युत विस्तार हुन सकेको थिएन। देश संहितामा गयो, स्थानीय जनप्रतिनिधिको पहिलो कार्यकाल सकियो, तर घरमा विद्युत बाल्ने सपना पूरा हुन सकेको थिएन। वडा नम्बर 3 र गाउँपालिकाको नियमित प्रयासपछि विगत 12 वर्षदेखि बत्ती बाल्ने गाउँलेहरूको सपना पूरा भएको छ। पोल गाडियो, तार पनि विस्तार गरियो, मिटर बक्स समेत जडान गर्न लगाइयो, तर विद्युत बाल्न नपाएका स्थानीयले आफूहरूले विद्युत बाल्ने आशा समेत मारिसकेको बताएका थिए। 2079 बैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न भयो। नयाँ जनप्रतिनिधि आएसँगै विद्युत बाल्न पाउने आशा जागेको र त्यो पूरा भएको समेत बताए। वडा नम्बर 3 का वडा अध्यक्ष सुकलाल चौधरी र गाउँपालिका अध्यक्ष शम्भु गिरीको नियमित सक्रियताले विगत 12 वर्षदेखि अन्धकारमा बसिरहेका माया खोलावासीले विद्युत बाल्न पाएका हुन्। विद्युत विस्तार गर्ने ठेक्का लिएको ठेकेदारले काममा चासो नदिएपछि वडा नम्बर 3 ले कालो सूची प्रक्रिया अगाडि बढाएको थियो। कालो सूचीमा पर्ने डरले ठेकेदारले कामको प्रक्रिया अगाडि बढाएको र फलस्वरूप बत्तीको उज्यालो स्थानीयले प्राप्त गरेका छन्। गाउँमा बत्ती नहुँदा मोबाइल चार्ज गर्न, पढ्न, लेख्न र हरेक काममा अर्को गाउँमा जानुपर्ने बाध्यता थियो, तर त्यो समस्याको पनि समाधान भएको छ। हरेक वर्ष हरेक चाडपर्वमा अन्य गाउँमा झिलिमिली नै हुन्छ, तर पालिका नजिक भएर पनि यहाँ बत्ती बाल्न यहाँका नागरिकले पाएका थिएनन्, तर सबैको प्रयासबाट सफल भएको छ। वडा अध्यक्ष चौधरीले भने, अब घरमा बत्ती बाल्न र मोबाइल चार्ज गर्न अर्काको टोलमा जानुपर्ने समस्या टरेको छ। विद्यार्थीका अक्षर लेखनमा समस्या देखिएपछि तुलसीपुर उपमहानगरपालिकाले शिक्षकबाटै अक्षर सुधार सुरु गरेको छ। विद्यालयमा तल्लो तहबाट नै अक्षर सुधारका लागि आधारभूत तहका शिक्षकहरूलाई अक्षर सुधार्नका लागि प्रशिक्षण सुरु गरेको छ। नगर प्रमुख टीकाराम खड्काले तल्लो कक्षाबाट नै अक्षर सुधारको प्रयासबाट नै सफलता प्राप्त गर्न सकिने भएकोले अक्षर सुधारको कार्यक्रम अघि बढाएको बताउनुभयो। नगर प्रमुख खड्काले विद्यार्थीको नेपाली र अंग्रेजी अक्षर लेखनमा निकै समस्या देखिएपछि सुधारका लागि शिक्षकहरू अक्षर सुधारबाटै सुरुवात गरिएको बताउनुभयो। उहाँले शैक्षिक सत्रमै नतिजा देख्ने गरेर अक्षर सुधारको कार्यमा लाग्नका लागि निर्देशन दिनुभएको हो। उहाँले प्राविधिको विकाससँगै लेखन कार्यहरू भुल्दै जाँदा अक्षर सुधार्नमा समस्या सिर्जना भएको बताउनुभयो। शिक्षा शाखाका प्रमुख चक्रबहादुर भण्डारीले अक्षर सुधारका लागि तल्लो तहका शिक्षक शिक्षिकालाई पहिलो प्राथमिकतामा राखेको प्रशिक्षण सुरु गरिएको बताउनुभयो। उहाँले अक्षर लेखन सिपलाई आफूमा मात्रै सीमित नराखी विद्यार्थीको सिकाइमा समेत देखिनुपर्ने बताउनुभयो। 83वटा सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरूको सहभागिता रहेको छ। सामाजिक विकास समितिका संयोजक मानबहादुर रावतको अध्यक्षतामा एवं नगर प्रमुख टीकाराम खड्काको प्रमुख अतिथ्यतामा अक्षर लेखन सुधार कार्यक्रमको सुरु गरिएको हो। कार्यक्रम विषयमा शिक्षा शाखाका प्रमुख चक्रबहादुर भण्डारीले जानकारी दिनुभयो। कार्यक्रमको सञ्चालन शिक्षा शाखाका मनबहादुर खड्काले गर्नुभएको थियो। अर्घखाँचीको सुपा देउराली परिसर अगाडि भिरबाट खसेको ढुङ्गा लागेर बुधबार दिउँसो एक महिलाको घटनास्थलमै मृत्यु भएको छ। सुपा देउराली मन्दिरबाट 120 मिटर अगाडि झोलुङ्गे पुलको तल गोरुसिंगे सन्धि खर्क सडक खण्डको कुनापट्टि पूजा सामग्रीको ट्याङ्कीमा व्यापार गर्दै आएका सन्धि खर्क नगरपालिका वडा नम्बर 7 की 36 वर्षीय कल्पना थापाको मृत्यु भएको सन्धि खर्क 7 का वडा अध्यक्ष चुरा केसीले जानकारी दिनुभयो। मृत थापाले सामग्री बेच्न बसेको बेलामा 81 भिरबाट खसेको ढुङ्गाले शरीरको पिठ्युमा लागेपछि उनको घटनास्थलमै मृत्यु भएको हो। उनीसँगै रहेकी मृतककी छोरी 17 वर्षीय गैरी थापा र सन्धि खर्क नगरपालिका 7 की 18 वर्षीय रिता थापा भागेर ज्यान बचाउन सफल भएका छन्। अहिले घटनास्थलमा इलाका प्रहरी कार्यालय ठाडा र प्रहरी चौकी नरपानीबाट प्रहरी टोली पुगेर मुचुल्का गरी पोस्टमार्टमका लागि शवलाई जिल्ला अस्पताल सन्धि खर्क पठाउने तयारी भइरहेको छ। बाँकेको खजुरामा निर्माणाधीन 4 लेन सडक 3 पटक म्याद थप्दा पनि सम्पन्न हुन सकेको छैन। बाँकेको खजुरा बजारमा 1800 मिटर लम्बाइको 4 लेन सडक 2074 चैतमा गजुरमुखी कन्स्ट्रक्सन कम्पनी इलामले निर्माण थालेको थियो। उक्त सडक 2077 चैतमा निर्माण सम्पन्न गर्नुपर्ने थियो, तर हालसम्म 3 पटक म्याद थप भए पनि काम सन्तोषजनक रूपमा अघि बढ्न नसकेको सडक डिभिजन कार्यालय नेपालगञ्जका डिभिजन प्रमुख इन्जिनियर निरज शाक्यले जानकारी दिनुभयो। सम्झौता अनुसार प्रतिदिन 0.05% का दरले हर्जना लगाएर काम सुरु भए पनि सन्तोषजनक रूपमा निर्माण कार्य अघि बढेको छैन। उनले भने, सुरुवातमा बिजुलीका पोल तथा खानेपानीको पाइप सार्ने, रुख तथा सडक खण्डमा पर्ने संरचना कोभिड-19 का कारण कामले गति लिन नसके पनि पछिल्लो समय भने निर्माण कम्पनीले लापरवाही देखाएको छ। बाँकेको खजुरा बजारमा 1800 मिटर र बर्दियाको गुलेरियामा 2200 मिटर लम्बाइको सडक निर्माणका लागि 21 करोड 49 लाखमा सम्झौता भएको थियो। निर्माण कम्पनीले निर्माण कार्यमा ढिलाइ गर्दा यात्रुलाई शास्ति भएकोले ठेक्का तोड्नका लागि प्रक्रिया अघि बढाएको शाक्यले बताउनुभयो। सडक निर्माण अलपत्र पारेपछि खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर विकले सडक डिभिजन कार्यालयलाई ठेक्का सम्झौता तोड्न आग्रह गरेका थिए। सडक निर्माणका लागि पटक पटक ताकेदा गर्दा पनि काम सुरु नभएपछि सरोकारवाला निकाय सडक डिभिजनलाई ठेक्का सम्झौता तोडेर अन्य प्रक्रियाबाट सडक निर्माणका लागि पहल गरिदिन आग्रह गरिएको अध्यक्ष विकले बताउनुभयो। बस पार्कमा पार्किङ गरी राखिएका बसहरूबाट डिजल चोरी आरोपमा पक्राउ परेका कारधनी सहित 3 जनालाई बुधबार अदालतमा पेश गरिँदैछ। प्रहरीले डिजल चोरीमा संलग्न रहेको आरोपमा तुलसीपुर उपमहानगरपालिकाका 9 बेलुवाका 18 वर्षीय नवीन केसी र सोही ठाउँका 18 वर्षकै विशाल रावतलाई चैत 22 गते बिहान 2 बजे तेल चोरी गर्दा गर्दै नियन्त्रणमा लिएको थियो। नाचार 6 5787 नम्बरको कारमा आएका उनीहरूले तुलसीपुरको बस पार्कमा पार्किङ गरिएको नाचार ख 6495 नम्बरको बसबाट डिजल निकाल्दै गर्दा पक्राउ परेका इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्लले जानकारी दिनुभयो। आफैले कारमा ल्याएका दुईवटा जर्किन मध्ये एउटा 20 लिटरको जर्किन भरी तेल निकालेर अर्को जर्किनमा भर्ने तयारी गर्दा गर्दै प्रहरीले केसी र रावतलाई पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा उक्त कार तुलसीपुर 8 का दिलीप विकको रहेको खुलेको थियो। विक कालिका मालिका अटो प्रालीका अध्यक्ष हुन्। मिटर ब्याज पीडितले पीडित विरुद्ध निशुल्क अनलाइन निवेदन दिन सक्ने भएका छन्। जिल्ला प्रशासन कार्यालय दाङले एक सूचना जारी गरी वैशाख 31 गतेसम्म निशुल्क निवेदन दिन सक्ने जनाएको छ। मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग 2079 वैशाख 13 र 14 गतेको पत्र अनुसार मिटर ब्याज पीडितलाई पीडित विरुद्ध निशुल्क आवेदनको माग गरिएको हो। सहायक प्रमुख जिल्ला अधिकारी सावित्रा पुलले हस्तान्तरण गरेको विज्ञप्तिमा मिटर ब्याज पीडितलाई आफूसँग भएका सबुत प्रमाण सहित सम्पर्क राख्न अनुरोध गरिएको छ। विगतमा निवेदन दिएकाले समेत अहिले निवेदन दिन सक्ने भएका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरले जबरजस्तीकरणी गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 दमार गाउँ घर भई हाल बबई गाउँपालिका वडा नम्बर 6 कौशिलापुरमा मामाको घरमा बस्दै आएका 16 वर्षीय घनश्याम बुढाथोकी रहेका छन्। बुढाथोकीले सोही ठाउँ बस्ने 19 वर्षीय महिलालाई ललाई फकाई वैशाख 15 गते नेपालगञ्ज लगेको र 16 गते राति 9 बजेको समयमा तुलसीपुर 3 मा रहेको आफ्नो घरमा लगेर बलात्कार गरेका थिए। वैशाख 19 गते बेलुका 7:45 बजे बुढाथोकी विरुद्ध बलात्कार गरेको जाहेरी परेपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक पर्वत केसीले जानकारी दिनुभयो। बुढाथोकीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। वडा प्रहरी कार्यालय लमहीले 3 जना फरार प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा उच्च अदालत तुलसीपुर दाङको 2076 चैत 3 गतेको फैसलाले जबरजस्ती करनी उघोपमा 1 महिना 13 दिन कैद र 5000 रुपैयाँ जरिवाना तोकेकोमा जिल्ला प्युठान मल्लरानी गाउँपालिका 3 चोरपानी स्थित वतन भई हाल लमही नगरपालिका 3 फल्कापुर बस्ने वर्ष 44 को राजेन्द्र पौडेल रहेका छन्। त्यस्तै उच्च अदालत पाटन ललितपुरद्वारा ब्याङ्किङ कसुर मुद्दामा 1,98,000 रुपैयाँ जरिवाना तोकिएकी लमही नगरपालिका 6 बल्लमपुर स्थित वतन भएकी 40 वर्षीय पौष कुमारी चौधरी, त्यस्तै सहकारीको रकम हिनामिना गरेर फरार रहेका लमही नगरपालिका 5 रातो डाँडाका रिकी गिरी रहेका छन्। अदालतबाट फैसला भई फरार प्रतिवादीहरूलाई पक्राउ गरी जिल्ला अदालत घोराही समक्ष पेश गरिएको वडा प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक शंकर श्रेष्ठले जानकारी दिनुभयो। सरकारले एसीसी प्रिमियर कप क्रिकेट विजेता खेलाडीलाई जनही 6 लाख रुपैयाँ नगद पुरस्कार दिने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषद बैठकले प्रतियोगितामा विजयी प्रत्येक खेलाडी र प्रशिक्षकलाई जनही 6 लाख रुपैयाँ नगद पुरस्कार दिने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। त्यस्तै टिम अफिसियललाई जनही 3 लाखका दरले पुरस्कार प्रदान गर्ने निर्णय गरिएको उनले बताइन्। बैठकले कृतिपुरको टियु क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनका लागि आवश्यक रकमको व्यवस्था आगामी आर्थिक वर्षको बजेटमा गर्ने निर्णय भएको पनि उनले बताइन्।